स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा भएको करिब 1 अर्ब 19 करोड 95 लाख रुपैयाँको हिनामिना सम्बन्धी मुद्दामा रवि लामिछाने सहित 39 जनालाई आरोपित गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। प्रहरीले गरेको विस्तृत अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार मुद्दा दर्ता गरेको हो। सहकारीको आर्थिक व्यवस्थापनमा अनियमितता भएको आरोप पुष्टि हुने आधारसहित अदालतमा कानुनी प्रक्रिया अघि बढाइएको छ। यो मुद्दा दर्ता भएसँगै सहकारीका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ र अन्य सदस्यहरूको नाम पनि सार्वजनिक भएको छ। उनीहरूमाथि सहकारीको रकमलाई गैरकानुनी रूपमा दुरुपयोग गरी आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गरेको गम्भीर आरोप लागेको छ। सहकारीका पूर्व अध्यक्ष दीपक लामा, लेखा संयोजक गणेशराज श्रेष्ठ र अन्य कर्मचारीहरू समेत यो प्रकरणमा मुछिएका छन्। यसअघि पोखरामा सूर्यदर्शन सहकारीको रकम हिनामिनाको मुद्दामा थुन्चेक बहसको सामना गरिरहेका रवि लामिछाने विरुद्ध काठमाडौँमा अर्को मुद्दा दर्ता हुनाले सहकारी क्षेत्रभित्रको पारदर्शिता र जिम्मेवारीबारे गम्भीर प्रश्न खडा गरेको छ। काठमाडौँको यो मुद्दाले सहकारीका सदस्यहरू र सरोकारवाला व्यक्तिहरूलाई गहिरो चिन्ता थपेको छ। सरकारी वकिलको कार्यालयले आरोपित व्यक्तिहरूमाथि सहकारीको रकमलाई दुरुपयोग गरी ठूलो आर्थिक अनियमितता गरेको दावी गरेको छ। सहकारीका सञ्चालकहरू र कर्मचारीको मिलोमतोमा सहकारीको कोषलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरेको पुष्टि भएमा उनीहरूलाई कानुनी दायरामा ल्याउने प्रक्रिया सुरु भएको छ। यो प्रकरणले सहकारी क्षेत्रभित्र सुधारको आवश्यकता र जवाफदेहिताका लागि कडा कदम चाल्नुपर्ने आवश्यकतामा थप बल दिएको छ।